नमस्कार दर्शकवृन्द, सम्बोधन मध्यपश्चिम विशेषमा स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा विशेष गरी हिन्दू धर्मावलम्बीहरूको महान पर्वहरूमा विशेष घुइँचो लाग्ने गर्दछ। यो धार्मिक स्थल मात्रै नभएर पर्यटकीय हिसाबले पनि प्रख्यात छ। खास गरी सतीदेवीको जिब्रो पतन भएर एउटा शक्तिपीठको रूपमा स्थापित बागेश्वरी मन्दिरमा यसको खास महत्त्व महिमा के छ भन्ने विषयमा आजको श्रृङ्खलामा हामीले यसै विषयको सेरोफेरो रहेर प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताका खबरबाट।
बडा दशैंमा लगाउने कपडा र खाद्य वस्तु किनमेल गर्नका लागि बाँकेको नेपालगञ्जमा आजभोलि निकै चहल पहल बढेको छ। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो बजार नेपालगञ्जमा सबै वस्तुहरू सहज रूपमा पाइने भएकाले किनमेलका लागि मानिसहरूको चहल पहल बढेको हो। नेपालगञ्जको मुटु मानिने न्यू रोड र घरबारी टोलमा कपडा तथा जुत्ता पसलहरूमा घुइँचो लाग्ने गरेको छ। बागेश्वरी मन्दिरमा पूजा गर्न र बडा दशैंमा प्रयोग गर्नका लागि पूजाका सामान किन्न र पूजा गर्न समेत आउने जाने गरेको पाइन्छ। दशैं लक्षित गरेर सञ्चालनमा आएको सस्तो बजारमा पनि निकै भिड बढेको छ। किनमेल गर्नका लागि बजारमा आउने जाने मानिसहरूको संख्या बढेपछि सार्वजनिक सवारी साधनमा पनि भिड बढेको छ।
दर्शकवृन्द, नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरी, जहाँ महत्त्वपूर्ण चाडपर्वहरूमा मात्र नभएर अन्य समयमा पनि भक्तजनहरूको निकै घुइँचो लाग्ने गरेको छ। पूजापाठका लागि नेपालबाट मात्र नभएर भारतबाट समेत यहाँ आउने गरेका छन्। यो मन्दिरको महत्त्व के छ भन्ने विषयमा सहकर्मी खम्ब प्रसाद पुन र जगेश्वर थारूले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति।
पश्चिम नेपालकै प्रसिद्ध शक्तिपीठको रूपमा रहेको नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा विशेष चाडपर्वहरूमा दर्शनार्थी भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। धार्मिक रूपमा मात्र प्रख्यात नभई पर्यटकीय रूपमा समेत चर्चित बागेश्वरीमा हिन्दू धर्मावलम्बीहरूको सधैँ घुइँचो लाग्ने गरेको छ। यस बागेश्वरी मन्दिरमा यति बेला बडा दशैंको अवसरमा विशेष महत्त्वका साथ दर्शनार्थी भक्तालुहरू पूजापाठका लागि आउने गरेका छन्। घटस्थापनाको दिनदेखि नै निकै चहलपहल बढ्दै जाने बागेश्वरीमा दशैं अवधिभर बिहान साँझ विशेष पूजापाठ गरिन्छ। नवरात्रिमा नौवटै देवीको पूजा गर्ने चलन छ। अष्टमीको दिनमा पञ्चावली दिएर देवी भगवतीको पूजा गरिन्छ। दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नौौं दिन सिद्धिदात्रीको पूजा गरेर दशैंको दिन यी सबै माताको नाममा टीका जमरा लगाएर मात्र आफ्नो मान्यजनबाट आशीर्वाद लिएर पूर्णिमासम्म दशैं मनाउने चलन रहिआएको छ। नेपालमै एकमात्र जुङ्गे महादेवको मन्दिर रहेकाले पनि शिवभक्तहरू विशेष अवसरमा पूजापाठका लागि आउने गर्दछन्। काली, भगवती, गणेश, शक्ति माताको छुट्टा छुट्टै मन्दिर रहेकाले भक्तजनहरूले आआफ्नो तरिकाले पूजापाठ गर्ने चलन छ। दक्ष प्रजापतिकी पुत्री सतीदेवी बिना निमन्त्रणामा माइत पुगेपछि बुवाले उनको धेरै अपमान गरेका थिए। अपमान सहन नसकेर सतीदेवीले आफ्नो शरीर आगोमा दाह गरिन् र ती सबै अङ्ग लिएर शिव भगवान भ्रमण गर्न थालेपछि विष्णु भगवानले चक्र प्रहार गर्दा जुन जुन अङ्ग जुन ठाउँमा खसेका थिए त्यही नामले प्रसिद्ध भएको किंवदन्ती छ। बाँकेमा सतीदेवीको वाक्य खसेकाले बाक्येश्वरीबाट बागेश्वरी मन्दिर रहन गएको र जिल्लाको नाम पनि बाँके रहन गएको भन्ने भनाइरहेको छ। दशैंको अवसरमा नेपाल तथा भारतका विभिन्न ठाउँबाट हजारौं भक्तजन नेपालगञ्ज आएका छन्। विशेष गरी बडा दशैं र चैते दशैंमा बाँके, बर्दिया, दाङ, सुर्खेत र छिमेकी मुलुक भारतबाट समेत बागेश्वरी मन्दिरमा आएर पूजापाठ गर्दछन्। एकपटक यहाँ पुगेका भक्तजनहरूले माता बागेश्वरीको दयाले सोचेको पुग्ने धार्मिक विश्वास राख्दछन्। मुख्य शक्तिपीठका रूपमा पूजाआजा गरिने बागेश्वरी मन्दिरमा पछिल्लो समय युवा युवतीहरूको बढी घुइँचो लाग्ने गरेको छ। सप्तमीको दिनमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको समूहले गर्ने विशेष पूजाआजालाई सरकारी पूजा नभई पारम्परिक पूजाको रूपमा मान्यता दिएको छ। नौदुर्गाको अवसरमा पूजापाठ गर्नाले सबैको भलो होस् र सबैले पूजा गरेर माता भगवती खुसी हुन् भनेर पूजा गर्ने धार्मिक परम्परा रहिआएको छ।
दर्शकवृन्द, यति बेला हामी नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा छौँ, जहाँ हिन्दूहरूको महान चाड लगायत बडा दसैँ लगायत विभिन्न चाडपर्वहरूमा भक्तालु दर्शनार्थीहरूको विशेष घुइँचो हुने गरेको छ। शक्तिपीठको रूपमा स्थापित बागेश्वरी मन्दिरमा विभिन्न चाडपर्वहरूमा नेपालका विभिन्न ठाउँ लगायत छिमेकी राष्ट्र भारतबाट समेत यहाँ पूजापाठका लागि मानिसहरू आउने गरेका छन्। बडा दसैँको अवसरमा खास गरी यस मन्दिरको महत्त्व, यो बडा दसैँको अवसरमा यहाँ के के हुन्छ यस विषयमा जानकारी दिन हामीसँग हुनुहुन्छ बागेश्वरी मन्दिरका मूल महन्त चन्द्रनाथ योगी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद। तर तपाईँलाई पनि स्वागत छ र तपाईँको सम्पूर्ण टिमलाई र हिन्दू धर्मावलम्बी भक्त महानुभावहरूलाई र साथै सम्पूर्ण मानव समाजलाई म जाने बधाई दिन चाहन्छु यो विजयादशमीको शुभ अवसरमा र आउन लागेको दीपावलीको शुभ अवसरमा। साथै अब यो पूर्णिमाका दिन हाम्रो चाहिँ सिख धर्मको पनि चाहिँ उहाँहरूको पनि विशेष दिन रहेछ। मोहम्मद डे पनि आउनु लाग्छ अनि छठ पर्व पनि आउनु लाग्छ। आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो विशेषता बोकेर जुन मनाइने पर्व छ, अहिले सुरुवातमा हाम्रो चाहिँ बडा दसैँ चलिरहेको छ। यसको पावन अवसरमा म सम्पूर्णलाई मानव जाति समेतलाई म बधाई तथा शुभकामना दिन चाहन्छु।
खास गरी बडा दसैँमा बागेश्वरीमा के के हुन्छ, यहाँ सरकारी पूजा पनि गरिएको हामीले पाएका छौँ। बडा दसैँको अवसरमा निकै भव्यताका साथ यो मन्दिरमा आस्थावान भक्तालु दर्शनार्थीहरू आउने गरेको पाइएको छ। यहाँ निकै घुइँचो लागेको हामीले पाउँछौँ पूजापाठका लागि। यसको महत्त्व खास गरी बडा दसैँमा यहाँ हुने क्रियाकलापहरूका विषयमा जानकारी गराइदिनुहोस् न।
असुरमाथि सुरहरूको चाहिँ यो विजय गरेको अवसर हो, असत्यमाथि सत्यताको विजय गरेको अवसर हो र मुवाले भोलि बिहान देवताहरूमा पनि चाहिँ त्यस्तो ऊ भएको थियो। त्यस्तो अवस्थामा मुवाले आफै आएर अगाडि आएर भगवतीले चाहिँ आफ्नो विभिन्न रूप लिएर चाहिँ त्यो राक्षसहरूको वध गरेको, राक्षसहरूको चाहिँ त्यो असत्यमाथि सत्यता विजय गरेको शुभ अवसरमा विजयादशमी मनाउने गरिएको छ। र हाम्रो चाहिँ यो नवदुर्गा, यो चाहिँ हाम्रो स्त्री मुवाको रूप हो, यो भगवतीको रूप हो। हामीले स्त्री जातिलाई मान्दै आएका छौँ, यसले सम्मान देखाइराखेको छ, स्त्रीप्रतिको सम्मान हो यो। वास्तवमा हाम्रो भित्र देवीजी जो हुनुहुन्छ उहाँ पनि स्त्री हो, हामीले मुहार भनेर उहाँलाई मान्छौँ। यहाँ हामीले संस्कृतिमा यो सिकाएको छ स्त्री जातिको सम्मान गर्नु भनेर। भनेपछि प्रथम दिनदेखि लिएर नवमीसम्म यो नवदुर्गाको रूप मानिन्छ र आफ्नो आफ्नो स्वरूपले उहाँको पूजा हुन्छ। प्रथम दिनमा माता शैलपुत्रीको पूजा हुन्छ यहाँ, द्वितीयमा ब्रह्मचारिणीको पूजा हुन्छ। हाम्रो नवदुर्गा भनेको नौवटा देवी, हाम्रो स्त्री जाति, हाम्रो मुवा पनि स्त्री होइसिन्छ, भगवती पनि हाम्रो स्त्री, देवी भनेर हामीले पुज्छौँ। त त्यसका नौवटा रूपहरू छन्। प्रथम दिनमा माता शैलपुत्रीको आह्वान भयो, द्वितीयमा ब्रह्मचारिणीको भएको छ, तृतीयमा चन्द्रघण्टीको हुन्छ, चतुर्थ दिन हामीले कुष्माण्डीको गऱ्यौँ, पञ्चमको दिन हामीले स्कन्दमाती गऱ्यौँ र षष्ठमको दिन कात्यायनीको गरिया छ, सप्तमको दिन कालरात्रिको भएको छ। अब अष्टमी दिन महागौरीको हुन्छ फेरि, त्यसपछि नवमीको दिन सिद्धरात्रि गरेर दशमीको दिन विजयादशमी चाहिँ जमरा चाहिँ मातालाई अर्पण गरेर त्यो जमरा आफ्नो मान्यजन अनि आफ्नो पूजनीयहरूज्यूबाट आशीर्वाद बक्स भएर त्यसरी हाम्रो 5 पुण्यसम्म हाम्रो बनाउने चलन छ। यो एउटा परम्परा हो।
बडा दसैँको अवसर पारेर यहाँ खास गरी सरकारी पूजा पनि हुने गरेको हामीले पाएका छौँ। यो विषयमा अलिकति बताइदिनु, के परम्परा हो यो खास?
वास्तवमा यो सरकारी पूजा होइन, यो पारम्परिक पूजा हो। तर यो सरकारी भनेर हामीले किन भन्छौँ भने चाहिँ सबैको भलो होस् न, सबैको भलो होस्, माता खुसी हुन्, सबैतिर हरियाली छाओस्, कसैलाई दुःख नहोस्, सबै सुखी रहन्, हे भगवती सबैको राम्रो होस्, भलो होस्, सबैमा बुद्धि आओस्, राम्रो राम्रो काम गरून् भनेर हामीले भगवतीलाई फकाउने हो र आह्वान गर्ने हो। पुजारी भनेको पनि त्यही हो। असल पुजारीको कर्तव्य के हुन्छ भने सबैको भलो होस्। पुजारी त सबै छन्, घर घरमा छन् पुजारी, सबैले आफ्नो घरमा पूजा गरिरहेछ। तर उसले के गर्छन् घरवालाले भने आफ्नो व्यक्तिगत पूजा गर्छ, हे भगवान् हे माता हाम्रो बच्चालाई हेरिदिनु होला, उहाँलाई चाहिँ के अरे राम्रो होस् भनेर भन्छन्, आफूलाई राम्रो भन्छन्, तर सबैको लागि भन्दैनन्।
दाता एकराम पुजारी सारी दुनियाँ, भिखारी सारी, सारा संसार भिखारी छ, सारा संसारले मागिराखेकै छ। अन्त नमाग्ला भगवान्लाई त माग्छ नि, खुदाको अगाडि त माग्छ नि, उपरवालाको अगाडि त माग्छ नि, वाहेगुरुको अगाडि त माग्छ नि। त त्यसले गर्दाखेरि सारा संसार भिखारी हो र सारा संसार पुजारी हो। तर अलिक फरक छ, तिनी पुजारी जो घरमा पूजा गर्छन् उनी आफ्नो लागि माग्छन्, हामी पुजारीलाई दुनियाँले मान्ने कारण के छ भने हामी हे भगवती सबैको राम्रो होस् भन्छौँ, अनि हेर्नेले के भन्छन्, यिनी महाराजले हाम्रो पनि त राम्रो गरे होलान् भनेर हामीलाई सम्मान गर्छन् उनीहरू। अब यो सरकारी पूजाको व्याख्या के छ भन्दाखेरि वास्तवमा यो सार्वजनिक पूजा हो, यो यसमा सबैको भलो होस् भनेर हामीले चाहिँ त्यो बिन्ती लगाउँछौँ। सङ्कल्प त्यही हुन्छ, फेरि कसै व्यक्तिगत हुन सक्दैन, कोहीले भन्नुहोस् कि मेरो व्यक्तिगत गरिदेऊ त्यो बेला हुन सक्दैन, सबैको भलोको लागि हामीले त्यो गर्छौँ। त्यसले गर्दाखेरि एउटा उपाधि मात्र दिएको हो यो सरकारी पूजा भनेर। सरकारी पूजा भन्दा पनि यसलाई खासै नराम्रो त भन्न मिल्दैन, तर वास्तवमा यो पारम्परिक रूपी सार्वजनिक पूजा हो यो। अनि बिस्तारै व्याख्या गर्दाखेरि सरकारी पूजा भन्छन्, त्यो पनि ठिकै छ, केही छैन। सरकारी पूजाको जसरी होस् भलो हुनु पर्यो।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिका उपाध्यक्ष तथा नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर। खास गरी बागेश्वरी मन्दिर यो एउटा धार्मिक मात्रै नभएर पर्यटन हिसाबले पनि निकै महत्त्व बोकेको मन्दिर हो। यहाँ गुठी व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। यो मन्दिरको पछिल्लो समय व्यवस्थापन कसरी भइरहेको छ र चाडपर्वहरूमा विशेष गरी यो मन्दिरको महत्त्वका विषयमा बताइदिनुहोस् न।
सर्वप्रथम त नेपाली हिन्दू समुदायको चाहिँ महान पर्व बडा दशैंको उपलक्ष्यमा म सम्पूर्ण नेपालीहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालगञ्ज उपमहानगरपालिकामा निर्वाचित भएर आएपछि यो हाम्रो नगरपालिकाको सम्पत्ति र अझ त्योभन्दा पनि यो धार्मिक रूपमा अत्यन्तै महत्त्व बोकेको यो बागेश्वरी मन्दिरलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले एउटा नयाँ कमिटी फर्मेसन गऱ्यौँ र त्यो कमिटी चाहिँ मा चाहिँ हामीहरू सदस्यहरू हामी आइसकेपछि हामीले सर्वप्रथम त यो मन्दिरलाई व्यवस्थापन गर्नको लागि सम्बन्धित सरोकारवाला निकायहरूसँग चाहिँ हामीले छलफल गऱ्यौँ र मन्दिर व्यवस्थापन गर्नको लागि केही योजनाहरू बनायौँ। जस अन्तर्गत सबैभन्दा पहिला यो मन्दिर परिसरमा तपाईँले अहिले देख्नुहुन्न होला, बाटोमा चाहिँ माग्नेहरूको चाहिँ एक खालको चाहिँ लड्को नै हुन्थ्यो। अहिले उहाँहरूलाई चाहिँ हामीले यो गेटभन्दा बाहिर व्यवस्थापन गरेका छौँ भने अहिले तपाईँले यो मन्दिरको साइडतिर चाहिँ जुन पसलहरू देखिराख्नु भएको छ सानो सानो झुप्रीमा, त्यसलाई व्यवस्थापन गर्नको लागि नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा हामीले पार्कको छेउतिर केही सटरहरू निर्माण गरेका छौँ। त्यो लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। दसैँ लगत्तै हामी त्यसको उद्घाटन गर्छौँ। यो जति पनि झुप्रीमा चाहिँ पसलहरू छ त्यो सबै पसलहरूलाई हामी त्यतातिर व्यवस्थापन गर्छौँ भने लगत्तै त्यसपछि हामीले अहिले जुन शिव मन्दिर यहाँले देखिराख्नु भएको छ, जुङ्गे महादेवको मन्दिर, कहीँ पनि नेपालमा जुङ्गे महादेवको मन्दिर कहाँ छ भनेर सोध्यो भने नेपालगञ्ज यो बागेश्वरी मन्दिरमा मात्रै तपाईँहरूले पाउनुहुन्छ। त्यो जुङ्गे महादेवको मन्दिरलाई व्यवस्थित गर्नको लागि केही बजेटहरू विनियोजन गरिसकेका छौँ। त्यसको नक्सा बनिसकेको छ। त्यसलाई अब नयाँ तरिकाले चाहिँ बनाउने भनेर हाम्रो योजनामा अगाडि आइसकेको छ। त्यसपछि हामीले हाम्रो पार्कलाई यो एउटा बागेश्वरी मन्दिरमा आउने तीर्थालु भक्तहरू, त्यसपछि बालबालिकाहरू पनि आउनुहुन्छ, उहाँहरूको बसोबासको लागि कहिलेकाहीँ कीर्तन गर्नुपर्छ भनेर हामीले बागेश्वरी मन्दिरमा एउटा कीर्तन गर्ने जस्तो एउटा ठुलो हल जस्तो पनि हामीले त्यहाँ निर्माण गरिसकेका छौँ। पार्कहरू हामी बनाउँदैछौँ। जे होस्, हामी आइसकेपछि हामीले मन्दिरलाई व्यवस्थित गर्नको लागि विभिन्न उपायहरू अवलम्बन गरिरहेका छौँ। सरोकारवाला सम्बन्धित बागेश्वरी मातामा आस्था राख्ने, धर्ममा आस्था राख्नेहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ।
दर्शकवृन्द, यति बेला हामी नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा छौँ। बडा दशैंको अवसर पारेर यहाँ घटस्थापनाको दिनदेखि नै विशेष घुइँचो लाग्ने गरेको छ। खास गरी सर्वसाधारणहरूका साथै सरकारी पूजापाठ पनि गर्ने प्रचलन छ बागेश्वरी मन्दिरमा। फुलपाती लगायतका दिनहरूमा यहाँ सरकारी पूजा हुने गरेको छ। यो परम्परा कहिलेदेखि कसरी बस्यो र यसको खास महत्त्व के हो भन्ने विषयमा हामीसँग यति बेला हुनुहुन्छ सशस्त्र प्रहरी बल गन हेडक्वार्टर 30 का सशस्त्र प्रहरी प्रमुख भेषबहादुर शाह।
धन्यवाद दुर्गाजी। यो फुलपाती पर्वलाई हामीले विशेष रौनकताका साथ, भव्यताका साथ मनाउने हामीले चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र स्थानीय प्रशासन र उपमहानगरपालिकासँग समन्वय गरेका थियौँ र सोही हिसाबले सशस्त्र प्रहरी बलले पनि आफ्नो अग्रसरता यसमा हासिल गर्यो र हामीले पनि यसमा भव्यताका साथ फुलपाती भित्र्याउने काम सम्पन्न गरेका छौँ। र बडा दशैंको सुरुवात भइसकेदेखि नै सशस्त्र प्रहरी बलले यहाँ रहेका बाँके जिल्लामा रहेका सम्पूर्ण मठ मन्दिरहरू हाम्रो गन हेडक्वार्टर प्लस मातहत गुल्म बिओपीहरू बेसहरूले पनि आफ्नो इलाकामा भएका मठ मन्दिरहरू सरसफाइ गर्ने र शान्ति सुरक्षा प्रदान गर्ने लगायतका यस्ता चाडहरूलाई भव्यताका साथ मनाउनुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढेका छौँ। यो चाहिँ हामी नेपाल र इन्डियाको बोर्डरमा बसेको जिल्लाको भएको कारणले पनि भारतीय पक्षबाट पनि पर्यटकहरू आउन्, धर्मावलम्बीहरू आउन् भन्ने हिसाबले पनि यसलाई एउटा ऐतिहासिक बनाउँ भन्ने हिसाबले हामी लागिरहेका छौँ र यसलाई त्यही हिसाबले दसैँ हामीले मनाउँदैछौँ र आज फुलपातीको कार्यक्रम पनि भव्यताका साथ सम्पन्न भयो।
खास गरी यो बडा दसैँको अवसरमा यहाँहरूले चाहिँ यहाँ के के गर्नुहुन्छ?
हामीले दसैँ घरबाट डोलीसहित हाम्रो सलामी टोली हुन्छ, सुरक्षा टोलीहरू पनि आउँछन् र यहाँ बागेश्वरी माताको मन्दिरमा पूजा आजा भयो, पूजा आजा गरिन्छ र त्यसपछि फुलपाती हाम्रो डोलीमा राखेर फेरि हामी दसैँ घरसम्म लैजान्छौँ र बाटोभरि हामीले चाहिँ यसमा नाचगान बाजागाजासहित हामी देवी देवताको कामना गर्दै सबैको सुख शान्ति समृद्धि र सफलताको लागि हामीले कामना गरेर यो पूजाआजाको कार्यक्रम गरेका हौँ, जुन हिन्दू परम्परा अनुसार चलिआएको पनि छ। त्यही परम्परालाई कायम गर्दै सशस्त्र प्रहरी बलले पनि यो कार्यक्रम आयोजना गरेको हो र त्यसमै हामी समाहित छौँ र सम्पूर्ण नेपालीमा यो दसैँको हर्षोल्लास छाएकै छ। त्यो हिसाबले सशस्त्र प्रहरी बल पनि हामी नेपालकै एउटा जनताका छोराहरू भएको कारणले हामीले पनि यो दसैँलाई भव्यताका साथ मनाउने र दसैँ लगायत अन्य चाडहरू पनि होइन, मोहरम लगायतका अन्य चाहिँ बौद्ध धर्मका चाडहरूलाई पनि हामी यसै गरी नै भव्यताका साथ सम्पन्न गर्ने, शान्तिपूर्ण वातावरण सम्पन्न गर्ने काममा लागिरहेका छौँ। विगतमा मोहरम पर्व पनि जुन नेपालको बाँकी जिल्लामा एकदमै चुनौतीपूर्ण थियो, त्यसलाई पनि हामीले सफलतापूर्वक शान्तिपूर्ण वातावरण सम्पन्न गरेका छौँ र आज चाहिँ हिन्दूहरूको चाड हो, त्यसलाई हामीले भव्यताका साथ सम्पन्न गर्छौँ र आउने अरू चाडहरू पनि गुरु नानक दिवसहरू हुन्छन् होइन, क्रिसमस डेहरू हुन्छन्, बुद्ध जयन्तीहरू हुन्छन्, त्यस्ता चाडहरूलाई पनि हामीले सबै सुरक्षा निकाय मिलेर शान्तिपूर्ण रूपमा सम्पन्न गर्न हामी लागिरहेका छौँ।
दर्शकवृन्द, बडा दसैँको अवसर पारेर नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा बाँके, बर्दिया, दाङ, सुर्खेत लगायत नेपालका विभिन्न ठाउँबाट यहाँ भक्तजनहरू पूजापाठका लागि आउने गरेका छन्। त्यति मात्र होइन, छिमेकी राष्ट्र भारतबाट समेत दर्शनार्थीहरू पूजापाठका लागि आउने गर्छन्। हामीसँग यति बेला एकजना दर्शनार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ।
हो, भिरकुटी नगरबाट आएको हो। अब यो बागेश्वरीको ठुलो महत्व, ठुलो देवी देवताको ले कोही भारतबाट पनि आएकै छन्, नेपालगञ्जबाट आएकै छन्, जता कतैबाट आएका छन्। खुब मान्यता छ, देवी देवताहरूले ठुलो मान्यता दिया हुनुहुन्छ। हामी ठुलो मान्यता राख्छौँ। बोक्या पनि काटेका छन्, बोक्या चढाउँछन्, कसैले परेवा चढाउँछन्, कसैले भाला चढाउँछन्। पूजापाठ गरेर लाइन लागेर अहिले हामी लाइन लागेर बल्लै पालो पायौँ र अहिले देवी देवतालाई दर्शन गऱ्यौँ।
मेरो नाम अनुष्का गौतम हो। यो मन्दिरको महत्त्व धेरै मानिसहरू यहाँ आउँछन्, पूजा गर्छन्, जान्छन्।
हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन मध्यपश्चिम विशेषको निर्धारित समय सकिएको छ। अर्को साता नयाँ विषयवस्तुका साथ यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।